नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। विभिन्न कार्यक्रमको अपडेट सँगसँगै आज इन्टरनेसनल वुमन्स डेको अपडेट्स लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ र सिक्किमको woman and child, senior citizen अनि दिव्याङ्ग डिपार्टमेन्टको तर्फबाट आज विशेष यो कार्यक्रम आयोजना गरिएको थियो र धेरै एचिभरहरूलाई सम्मान जनाउनका साथै एउटा नयाँ थिमको साथ आज यो कार्यक्रम मनाएको छ, गिभ टु गेन। र आज यो नयाँ थिम रहेको छ र सेक्रेटरी म्याम हामीसँग हुनुहुन्छ। र यसरी सेलिब्रेसन डिपार्टमेन्टले विभिन्न ओकेजनहरूमा, विभिन्न थिमहरूमा, विभिन्न डेहरूमा सेलिब्रेसन गरिरहेको छ र आज यसरी इन्टरनेसनल वुमन्स डे मनाउनले कस्तो प्रकारको सन्देश जान्छ र के एक दिन यो सेलिब्रेसन गर्दाखेरि महिलाहरूको सुरक्षा, महिलाहरूको प्रोटेक्सन हुन्छ त, हामी यसबारे चर्चा गर्नेछौँ। म्याम, तपाईँलाई स्वागत छ है।
धन्यवाद।
यो एउटा रुटिन वर्क जस्तो प्रकारले सेलिब्रेसन गरिन्छ सरकारको पक्षबाट है। आज पनि सेलिब्रेसन गरियो, के लाग्छ तपाईँलाई यस प्रकारको सेलिब्रेसन गर्दाखेरि कस्तो सन्देश जान्छ र के आज एक दिन सेलिब्रेसन गर्दा त्यो सन्देश 365 दिन समाजमा पुग्छ र त्यो सुरक्षा दिने, जुन सम्मान दिने महिलाहरूलाई सोच राखेको हुन्छ, त्यो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद है। यो एक दिन नै मात्रै सधैँ सेलिब्रेट गर्दा या हामीले यसरी मनाउँदा सधैँ नै नारीको सुरक्षा हुन्छ भने त सायदै यो कतिपय घटनाहरू हुँदैछ, त्यो हुने थिएन होला। तर यो चाहिँ हामीले बारम्बार मनाउनु पर्ने, बारम्बार हामीले हाम्रो नारीहरूलाई याद दिलाउन पर्ने या पुरुष वर्गलाई याद दिलाउनु पर्ने कुराहरू हो, जसमा चाहिँ यसपालिको थिम पनि रहेको छ गिभ टु गेन। जब कुनै पनि नारीलाई, महिलालाई, छोरीलाई तपाईँले कुनै अवसर दिनुहुन्छ, एउटा वातावरण दिनुहुन्छ, कन्ड्युसिभ वातावरण दिनुहुन्छ भने त्यो नारीले, त्यो महिलाले जे पनि वापस फर्काउँछ सोसाइटीमा, त्यो चाहिँ डबलै हुन्छ। त्यो त सायद सबैले जानेको कुरो पनि होला, तर त्यसैलाई आज यहाँ हामीले अझ बृहत रूपमा हामीले सबैलाई एउटा इन्फर्मेसन दिने, सबैलाई एउटा जागरुकता फैलाउने एउटा काम गरेको मात्रै हो। अनि यो मनाउन पनि जरुरी छ, एक दिन भए पनि मनाउन पनि जरुरी छ। हुन त हामीले सधैँभरि गरिबस्नुपर्ने काम हो, तर एक दिन गर्न पनि जरुरी छ, जसमा चाहिँ यो चाहिँ समाजलाई एउटा सन्देश जाओस् या एउटा सबै वर्गलाई एउटा सन्देश जाओस् कि महिलाहरूलाई सम्मान गर्न चाहिँ कति इम्पोर्टेन्ट छ, महिलाहरूले समाजमा कुन चाहिँ एउटा रोलहरू निभाइरहेको छ, त्यो चाहिँ भन्न चाहिँ एकदमै जरुरी छ। र यो आज मात्र होइन, हामीले सधैँ लागिरहनु पर्ने काम हो यो। अनि त्यसो गर्दा मात्रै, हुन त आज हामीले जे भन्यो त्यसको ठक्कै भोलि त हुन्छ भन्ने छैन नि त, त्यसमा हामीले काम गरिरहन पर्नेछ। अनि यो पनि त्यही प्रकारको एउटा कामको एउटा श्रृङ्खलामा एउटा, के भन्नु, एउटा कदम मात्रै हो, एउटा पहल मात्रै हो।
एउटा पोलिटिकल राइट्स भनौँ है, भोटिङ राइट्सको माध्यमबाट सुरु भएको इन्टरनेसनल यो वुमन्स डे सेलिब्रेसन 1911देखि भनेर र आज हामीले त्यो आवाजलाई विभिन्न सेक्टरको माध्यमबाट सेलिब्रेसन गरिरहेका छौँ है। सेलिब्रेसन सँगसँगै अझै पनि आवाज उठाइरहेका छौँ, हामी हिप्पिएका छौँ, हामी दबिएका छौँ, हामीले अधिकार पाएका छैनौँ, हामीलाई दिनु, हामी बराबर प्यारलली हामी समाजमा हिँड्न चाहन्छौँ भनेर। र कस्तो लाग्छ समाजमा है, सेलिब्रेसन गरिरहेको छ, आवाज उठाइरहेको छ, किनभने त्योभन्दा अगाडि त दबिएरै बसेको थियो, तर आवाज उठाउने काम त्यो समयदेखि भयो भने यो लगातार रूपमा यो कार्यक्रम हुनुपर्ने, आवाज उठाइरहनु पर्ने स्थिति नै होस्, हुनुपर्ने हुन्छ कि या अझै अब जागरुक भइरहेको छ या छैन, के लाग्छ म्याम तपाईँलाई अलिकति?
हुन त अब आइडियली सोच्यो भने त हामीले यो गर्नु नपर्ने हो, होइन? वुमनहरू अहिले महिलाहरू आफै नै आएर चाहिँ महिलालाई सुरक्षित गर्नु, किन सुरक्षित गरिबस्नु, हामी यति क्यापेबल हुनु पर्यो कि हामीलाई कसैले सुरक्षा गर्नु या कसैले बचाउनु भन्ने, अघि सरले जुन चाहिँ भन्नुहुँदै थियो वर्ड बचाउनु पर्ने, त्यस्तो नगर्नु पर्ने, किन बचाइबस्नु हामीलाई, होइन? हामी नै आफै सशक्त भएर खास गरी आउनु पर्ने हो। तर र पनि सबै चिजमा चाहिँ त्यो एउटा चाहिँ वर्ग हुन्छ जो चाहिँ it's a cycle. अब एउटा वर्ग, हामी एक वर्गको महिलाहरू माथि उठ्छ, त्यहाँदेखि फेरि त्यो वर्ग मुनिको वर्गको महिलाहरू आइरहेको नै हुन्छ नि। त्यस कारणले गर्दा उनीहरूको लागि पनि हामीले यो काम गरिबस्छ। तर अब चाहिँ हामी यति चाहिँ सशक्त हुनु पर्यो। अघि जस्तै हाम्रो उपाध्यक्ष म्याडमले भन्नुभएको जस्तो कि हामीले चाहिँ अब चाहिँ त्यो माग्ने होइन, होइन? हामी चाहिँ आफैले लिने कोसिस चाहिँ हामीले गर्नुपर्छ। अनि सायद सिक्किममा त त्यो माहौल पनि छ, त्यो वातावरण पनि छ। अनि अब सबै नै सरकारै नै लागि पर्यो भने त त्यो नहुने कुरा पनि होइन, होइन? It's with time सबै कुरो नै हुन्छ। अनि मलाई विश्वास छ त्यो हुन्छ नै होला। त्यस्तो वातावरण एउटा जहाँ चाहिँ नारीलाई चाहिँ सुरक्षा गरिबस्नुपर्ने छैन, त्यस्तो एउटा वातावरण चाहिँ जरुरी नै हुन्छ।
तर कतिपय माहौलमा हामी देख्छौँ कि महिला आफै पनि है, यदि सबै सुविधा पाउनको निम्ति पनि बिचराको एउटा मिन्स सिचुएसन या म बिचरा हो भनेर उहाँले उहाँकोमा सबै सुविधा भए तापनि त्यो दर्शाउनु चाहनुहुन्छ र त्यो भन्दाखेरि उहाँहरू खुसी हुन चाहनुहुन्छ।
हो हो भए तापनि
र यस्तो सिचुएसनको पुरुषले कोही कहीँ गएर त्यसलाई फाइदाको सेपमा पनि उठाएको माहौलहरू पनि हामी देख्ने गर्छौँ है।
फाइदा छ।
यसमा के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्छु भने पहिला त समाजले नै भन्थे नि त अबला नारी, हामीलाई त त्यसै भनेर पुकार्थे नि त है।
हजुर।
तर अब त त्यो रहेको छैन। अनि जब समाजले नै, सरकारले नै कतिवटा हामीलाई उकालो लाउने, हामीलाई एउटा के भन्ने एउटा टाइम, एउटा अवसर दिइरहेको छ नि त, त्यसको चाहिँ सबै महिलाहरूले एउटा उयो गर्नुपर्ने छ, यो मौकालाई चाहिँ नचुकाउने, यसलाई चाहिँ समात्ने र त्यसको मौकाको चाहिँ फाइदा उठाएर सबैले आफैलाई नै सशक्त बनाउनु चाहिँ एउटा जरुरी छ। अनि सबैले नै बिचरा, किनभने म त अघि नै भने तपाईँलाई, बिचरा बिचरा चाहिँ नभन्नुहोस्, किनभने पुरुष होस् नारी होस् सबैमा एउटा न एउटा क्षमता चाहिँ हुन्छ नै, र यही क्षमतालाई चाहिँ हामीले चाहिँ निकालेर चाहिँ अघि बढ्नुपर्ने चाहिँ सबैको एउटा के भन्नु उसलाई अधिकार पनि हो, अनि यो समय पनि हो, अनि उसको एउटा ड्युटी पनि हो। जब तपाईँले कसैलाई राम्रो गर्नु चाहनुहुन्छ नि पहिला आफै राम्रो हुनुपर्छ। इभन इन तपाईँले देख्नुहुन्छ, तपाईँले समाजसेवा गर्नु चाहनुहुन्छ भने पहिला त आफैलाई तपाईँले जागरुक बनाउनु पर्यो, आफैलाई सशक्त बनाउनु पर्यो, त्यहाँदेखि मात्रै तपाईँले कसैलाई सहायता गर्नु या के गर्नु सक्नुहुन्छ। सो त्यस्तो प्रकारको एउटा माइन्डसेट या त्यस्तो प्रकारको एउटा हामीले विचारधारा चाहिँ राख्नुपर्छ र हामीले आफ्नो हाम्रो छोरी, साथी, दिदी, बहिनीहरूलाई पनि सबैलाई यही कुराको हामीले उनीहरूलाई हालिदिनु पर्नेछ क्या। हामीले चाहिँ सबै गर्नु सक्छौँ, इनफ्याक्ट पुरुषले भन्दा बेसी नै गर्नु सक्छौँ।
एउटा नेचुरल राइट्स भनौँ या नेचुरल अधिकारहरू हुन्छ नि महिला र पुरुषमा, र त्यसमा काहीँ न काहीँ गएर एउटा ट्यागलाइन छ है, जस्तै महिला भएर यो गर्नु हुँदैन या महिला भएर यो गर्नुपर्छ, पुरुष भएर यो गर्नु हुँदैन।
हजुर।
त्यसले पनि एउटा कोही कोही बेला त्यो शब्दहरू पनि एउटा गालीको रूपमा पनि प्रस्तुत भई पठाउँछ है। त्यो कुराहरूले कतिको फरक पार्छ यसरी जुन अधिकार हामीले मागिरहेका छौँ यसरी इन्टरनेसनल लेभलमा? हुनु त हामीले यहाँ स्टेजबाट धेरै कुरा गरे तापनि कतिवटा घरमा अझै पनि पीडित छन्, अझै पनि हामी यहीँ यो स्टेजमा भएकै नारीहरू पनि कतिजना पीडित भएको स्थितिहरू छ, उहाँहरूले भन्नु सकेको हुँदैन।
हो हो
र यो जति नेचुरल राइट्सको कुरा, यसमा पनि हामीले घरको आमाहरूले पनि महिलालाई नै ब्याक तान्ने है, थुप्रै स्थितिहरू छ।
हो।
र यो कुराले कतिको मायने राख्छ र यो कुरालाईमा पनि सुधार आउनुपर्ने के लाग्छ, के भन्न चाहनुहुन्छ?
यसमा त अब एकदमै मायने राख्छ, किनभने तपाईँले नाटकहरूमा पनि देख्नुहुन्छ, फिल्ममा पनि देख्नुहुन्छ, जब पनि एउटा शोषित नारी छ भने चाहिँ प्राय प्राय चाहिँ अर्को नारीले नै गरिरहेको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हामीले नै आपसमा बुझ्नुपर्ने छ कि हामीले चाहिँ एकाअर्कालाई चाहिँ पछाडिबाट तान्ने होइन, अघि नै म्याडमले भनेको जस्तो अगाडिबाट हातले है अग्रसर गर्ने, माथि ल्याउने हाम्रो चाहिँ कोसिस हुनुपर्छ है। अनि जब पनि अब यो अधिकारहरू भन्ने चिजहरू छ, मलाई चाहिँ के लाग्छ भने पर्सनली चाहिँ हामी चाहिँ पुरुष नारी चाहिँ भिन्दै भिन्दै नै हो। हामी चाहिँ बायोलोजिकल्ली पनि हाम्रो कतिवटा सोसियल हाम्रो काम गराइ छ या सोसियल हाम्रो एउटा हामीले गर्नुपर्ने यो नगर्नुपर्ने एउटा छ, त्यसमा चाहिँ हामी भिन्दै नै हौँ।
भिन्नै।
तर भिन्दै डजन्ट मिन हामी चाहिँ कमी हौँ, होइन?
Yes.
भिन्दै डजन्ट मिन हामी चाहिँ कमी हौँ, हामी साथ साथ हौँ। अघि भने चाहिँ हामी चाहिँ साथ साथ हिँड्नुपर्ने, तर हामी चाहिँ कमी हो भनेर हामीले चाहिँ आफूलाई पछाडि पार्ने, आफूलाई पुरुषभन्दा निचा देखाउने चाहिँ होइन, हामी चाहिँ सँगसँगै हिँड्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ।
Thank you so much, thank you.
धन्यवाद। हजुर।
धेरै नै एउटा सुन्दर मेसेज है, किनभने हामीले अहिलेसम्म के बुझ्दै आएका थियौँ भने जब हामी नारी र पुरुष एउटै हो भन्ने सन्देश, हामी एउटै होइनौँ, नेचुरली जुन हामीलाई अलग अलग बनाइएको छ त्यो हाम्रो अलग अलग भए तापनि जुन अधिकार हामीले यो माटोमा जब जन्मेपछि पाउनुपर्ने हुन्छ कतिपय अधिकारहरू, त्यसको निम्ति चाहिँ हामी बराबर हौँ भन्ने यो नाराको साथ यो इन्टरनेसनल वुमन्स डे मनाइरहेको छ। र यसको धेरै डाइमेन्सनहरू छ, त्यो डाइमेन्सन त्यो मेसेजका साथ प्रत्येक वर्ष नै यो पालन गरिन्छ भने यस वर्ष give to gain सन्देशका साथ पालन गरिएको छ र धेरै सन्देशमूलक उहाँले कुरा पनि राख्नुभएको छ। अवश्य नै समाजले यस विषयमा सोच्छ होला र यस विषयमा उहाँहरू आफूलाई ढाल्न सक्नुहुन्छ भन्ने विशेष यो भिडियोको हाम्रो उद्देश्य रहेको छ। यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।